सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, धरानको सर्दु जलाधारको मुद्दा धेरै लामो समयदेखि चलिराखेको छ, जसको कारणले गर्दाखेरि हामी सबैजना पीडित पनि छौँ एक खालको। त्यहाँनिर चाहिँ नि सर्दु जलाधार क्षेत्र हैन, पानीको मुहान क्षेत्र को सट्टा भर्ना पाइसकेका जग्गालाई तपाईको चाहिँ पुनः किर्ते गरेर फाइल उठाएर मुद्दा लगाएर तपाईको चाहिँ नि जुन किसिमले चाहिँ नि भूमाफियाहरूले त्यहाँको जग्गा त्यो डाँडालाई हडप्न खोजेर त्यहाँबाट चाहिँ नि निस्केको जग्गालाई चाहिँ प्लटिङ गरेर सोझासाझा जनतालाई हैन बेच्ने भनेर चाहिँ नि कतिलाई बेचिसकेको, कतिलाई चाहिँ नि बैनाहरू लिएर चाहिँ नि बसेको भन्ने कुराहरू धेरै पहिलादेखि हामीले सुन्दै बुझ्दै आएका छौँ। र यसको फैसला सर्वोच्च अदालतले जतिसक्दो चाँडो गरिदियोस्। त्यो पानीको मुहान नै हो, त्यहाँनिर चाहिँ त्यसरी सट्टा भर्ना दिइसकेको जग्गालाई पुनः फेरि हैन फाइल उठाएर बेचबिखन गर्ने अनि त्यहाँ बस्ती बसाउने, निजी प्रयोजनका लागि होटेलहरू खोल्नका लागि चाहिँ त्यो जङ्गल एरियालाई चाहिँ अतिक्रमण गर्न मिल्ने भन्ने किसिमले चाहिँ नि फैसला नगरियोस् भन्ने माग पनि गर्न चाहन्छु। एउटा जिम्मेवार नागरिकको हैसियतबाट, नगरको प्रमुखको हैसियतबाट र धरानको खानेपानीको उपभोक्ताको हैसियतबाट मैले यो कुरा चाहिँ नि राख्न चाहन्छु। र सम्पूर्णलाई यो विषयमा अब जानकारी छँदै नै छ है, र जानकारी छैन भने पनि केही जानकारी दिउँ भनेर पनि म आज लाइभमा उपस्थित छु। अब धरानमा खानेपानीको समस्या छ। खानेपानीको लागि चाहिँ नि हामीले जम्मा दुई खालको स्रोत अहिले यतिखेर प्रयोग गरिरहेका छौँ। एउटा छ सतहको खोला खोल्सीको पानी भेला गरेर तपाईँको चाहिँ नि हाम्रो प्यास मेटाइरहेका छौँ भने अर्को चाहिँ भूमिगत पानी जङ्गलमा चाहिँ बोरिङ गरेर डिप बोरिङबाट चाहिँ तानेर हामीले खाइरहेको अवस्था छ। यसो भएको कारणले गर्दाखेरि धेरैजसो पानी चाहिँ हाम्रो सतहको पानी नै हामीले प्रयोग गर्ने गर्छौँ र सुक्खा याममा चाहिँ तपाईँको डिप बोरिङबाट पनि हामीले चाहिँ नि त्यहाँ पनि भर पर्नुपर्ने स्थिति हुन्छ खोलाखोली सानो हुँदा सुक्दाखेरिको अवस्थामा। र हाम्रो खोलाखोली किन सुकिरहेको छ त भन्दाखेरि मुहान क्षेत्रमा जुन किसिमले अतिक्रमण गरेर होइन विभिन्न जालसाज गरेर अब यो फाइल उठाउने के के किर्ते गर्ने त यो त अब देशै यस्तो छ हाम्रो होइन। त्यसले गर्दाखेरि जुन किसिमले चाहिँ विगतमा ती कुराहरू गरेर मान्छेले तपाईँको चाहिँ नि जलाधार क्षेत्रको वन एरिया जङ्गल एरियालाई चाहिँ आफ्नो नाममा होइन तपाईँको चाहिँ नि दर्ता गराएर त्यसलाई चाहिँ काटेर च्यातेर बेचेर घर बनाउने पैसा कमाउने भन्ने जुन एउटा आपराधिक कृत्य होइन, तपाईँको अनिष्ट कृत्य, पाप कर्म पनि भन्छु म चाहिँ, त्यसमा चाहिँ नि लागिरहेको कारणले गर्दाखेरि पनि यो समस्याहरू भएको हो। म आउनु अघि धेरै पहिलाको कुरा हो होइन, जतिखेर चाहिँ नि जनप्रतिनिधिहरू थिएनन् त्यतिखेर चाहिँ सर्वदलीय संयन्त्र राजनीतिक दलहरूको तपाईँको प्रतिनिधिहरू बसेर निर्णय गर्थे। त्यतिखेर चाहिँ नि ठुलो मिस्टेक भएको छ होइन। त्यहाँनिर चाहिँ ल व्यक्तिलाई दिने भन्ने किसिमले चाहिँ राजनीतिक दलहरू तत्कालीन तपाईँको चाहिँ को को थिए ती व्यक्तिहरूले निर्णय गरिदिएको कारणले गर्दाखेरि पनि यो समस्या आएको। र म धरानमा प्रमुख भएर आएपछि यस्ता सार्वजनिक जग्गाहरू बेचबिखन गर्ने, मठ मन्दिरका जग्गा, कलेजका जग्गा बेचबिखन गर्ने, यो चाहिँ नि यो के भन्छ अरे यो होइन खोला दोहनदेखि लिएर खोला खोल्सीको चाहिँ त्यो तपाईँको तटीय इलाकाहरू बेचबिखन गर्ने भन्ने तपाईँको चाहिँ क्रियाकलापहरू त्यो खालको मनसायलाई पूर्ण रूपमा मैले रोक लगाएको छु र जति सक्दो खोज्दैछु मैले यहाँ होइन। तर मलाई एक्लो एक्लो बनाइराखेको अवस्था छ होइन, सबै कुराले एक्लै बनाइराखेको छ।
न अख्तियारले साथ दिएको छ, न अदालतले साथ दिएको छ होइन, न तपाईँको चाहिँ नि अब दलले त दिने कुरै भएन है, न प्रहरीले साथ दिएको छ। यस्तो खालको स्थितिमा म अहिले गुज्रिरहेको छु। तर पनि सत्य र न्यायको लागि, यो देशको लागि होइन, हाम्रो चाहिँ प्राकृतिक सम्पदाहरू संरक्षण गर्नुपर्छ भन्ने हेतु लागि नै रहेको छु। लगभग लगभग एक्लो छु, तर लागि नै रहेको छु। यहाँहरू सम्पूर्णलाई मैले यो जानकारी गराउन चाहेँ। र सर्दु जलाधार क्षेत्र चाहिँ सर्वोच्च अदालतको अहिले विचाराधीन अवस्थामा मुद्दा रहेको कारणले सर्वोच्च अदालतले तुरुन्त यसलाई चाहिँ निर्णय गरिदिनुपर्छ। अब त्यो निर्णय गरिदिइसकेपछि त्यहाँ तलतिर तपाईँको चाहिँ नि जिरो पोइन्ट र अमरहाटतिरको त्यो जग्गाहरू रोका राखिएको अवस्थामा यतिखेर बसिराखेको छ त्यो मुद्दाको कारणले। तिनीहरू पनि तपाईँको चाहिँ फुक्का हुने थिए र त्यतातिरको जुन तपाईँको सहरी इलाकाका मान्छेहरूले राहत पनि पाउने थिए। म यो पनि भन्न चाहन्छु। र अब यो कुरा चाहिँ नि अत्यन्तै महत्त्वपूर्ण कुरा छ धरानको परिप्रेक्ष्यमा चाहिँ। र यसरी तपाईँको चाहिँ नि सार्वजनिक जग्गाहरू होइन, सरकारी कार्यालयहरू, तपाईँको चाहिँ नि सबैको हितको लागि साझा एउटा सम्पदाको रूपमा, सम्पत्तिको रूपमा रहेका चाहिँ नि तपाईँको चाहिँ नि जग्गाहरू भए होइन, संरचनाहरू भए, त्यो सम्पत्तिलाई, राज्यको सम्पत्तिलाई चाहिँ कुनै एउटा व्यक्तिले है आफ्नो बनाउँछ पहुँचको भरमा है, किर्ते कागजहरू बनाएर र त्यसैलाई चाहिँ नि सदर गरेर चाहिँ नि गइन्छ भने भोलिको दिनमा देश रहँदैन है। राज्य रहनका लागि सार्वजनिक सम्पत्ति रहनु जरुरी छ। कुनै एउटा अमुक व्यक्तिले होइन यसो भन्यो भन्दैमा, उसो भन्यो भन्दैमा चाहिँ नि त्यसको पछाडि अड्डा अदालतहरू पनि लाग्नु हुँदैन भन्छु म चाहिँ। र यसरी धरानमा मात्रै नभएर हुन त देशभरि नै छ। अब काठमाडौँ ललिता निवास खोइ के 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 थुप्रै छ होइन, के अरे यो टी स्टेट खोइ के के थुप्रै थुप्रै कुराहरू छन्। अब यस्ता कुराहरू मध्येको एउटा कुरा चाहिँ सर्दु जलाधार क्षेत्रमा 20औं वर्ष 25औं वर्षदेखि एउटा चलिरहेको मुद्दा, त्यहाँनिर भइराखेको जुन एउटा विकृति विसङ्गति, यसको विरुद्धमा पनि हामी सबैले बोल्नुपर्ने देख्छु म चाहिँ। किनभने सचेत नागरिकले बोलिएन भने विकृति र विसङ्गतिले गाँच्दै गाँच्दै लैजान्छ र त्यो भनेको चाहिँ अन्धकारको स्थिति हो है। र त्यो चाहिँ एउटा तपाईँको भने राज्यविहीनता र मृत्युको स्थिति हो भन्छु म चाहिँ त्यसलाई चाहिँ। त्यसले गर्दाखेरि यस्ता विषयहरूमा सचेत भएर यहाँहरू बोल्नुपर्छ र कुरा के रहेछ भनेर बुझ्नु पनि पर्छ र बुझिसकेपछि सही र सत्यको पक्षमा बोल्नु पनि पर्छ। म त्यो पनि भन्न चाहन्छु। सचेत नागरिकहरू नबोलेको कारणले गर्दाखेरि चोरफटा गदाहरू भन्छु म चाहिँ, चोरफटा गदाहरूले चाहिँ होइन देशमा राज गरिरहेको छ र यी चिजहरू छन् मित्रहरू। र हाम्रो सर्दु जलाधार क्षेत्र चाहिँ सर्वोच्च अदालतले धराने जनताको पानीको मुहान नै हो भन्ने किसिमले निर्णय गरिदिनुपर्छ। म यो जोरदार माग गर्न चाहन्छु है, विनम्रताका साथ माग गर्न चाहन्छु। र यहाँहरू सबैको दिन शुभ रहोस् भन्ने कामनाका साथ अहिलेलाई यो लाइभबाट म बिदा भएँ। नमस्कार, सबैको जय होस्।